Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि आजको न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ मैले यो लुम्लेको बाटोदेखि सुरुवात गर्दैछु। आज चाहिँ म बागलुङ कालिका दर्शन गर्न जाँदैछु। तपाईहरूलाई पनि म सँगसँगै बागलुङ कालिका दर्शन गराउन लिएर जाँदैछु। हेरेर साथ दिनुहोला, के कसो हुन्छ हेरेर प्रतिक्रिया पनि दिनुहोला। अनि म चाहिँ अहिले यसरी लुम्लेदेखि यो अलि ओह्रालोको बाटोतिर भ्लगको सुरुवात गर्दै जाँदैछु, हेरेर साथ दिनुहोला।
ल है, अब हामी सरर साइली अब कास्कीबाट पर्वत छिरियो, पर्वतबाट सिधेर अब ठ्याक्कै अब बागलुङमा प्रवेश सुरु हुन लाग्यो। अब मालढुङ्गा आइपुग्यो हामी। पारी लेखेको छ welcome to Baglung. Finally भन्नुपर्दाखेरि वास्तवमा भन्नुपर्दाखेरि हामी बागलुङ प्रवेश गरेर अब यहाँ मालढुङ्गा भयो। अब यहाँदेखि माथि मालढुङ्गा जान्छ। अब हामी तलतिर यता बागलुङतिर यो बागलुङा कालीगण्डकी पुल भन्ने चाहिँ यही नै हो, कालीगण्डकी पुल। Welcome to Baglung. त्यहाँ प्रहरी चौकी नागढुङ्गा। अब स्मृति स्वागतम आइसक्यो। अब हामी अब यो कालिका मन्दिर यतातिर आइपुग्यौँ हामी। अब हामी यहाँभित्र छिरेर दर्शन गर्छौँ। यो पार्क यहीँ छ यहाँ।
फाइनल्ली अहिले चाहिँ हामी बागलुङ कालिका आइपुग्यौँ। बागलुङ कालिका दर्शन गर्न आएको हामी चाहिँ यहाँ उता गेट छ, उताबाट भर्खरै भित्र आइपुग्यौँ। उता अगाडि यस्तो छ, हिँड्दैछौँ हामी चाहिँ। Hello
hello,
hello hello hello. यस्तोतिर हामी चाहिँ जाँदैछौँ बागलुङ कालिका दर्शन गर्नको लागि। अब हामी भित्र जाँदैछौँ।
यो बाटो
यसरी फुल लिएर अनि हामी चाहिँ जाँदैछौँ। आज चाहिँ हामी बागलुङ कालिका दर्शन गरेर एकछिन यतातिर घुमघाम गरेर फर्किने हो। फुलहरू यहाँ लिएर आएको छु बागलुङ कालिकाको लागि।
बाँदरको बच्चाहरू पनि कस्तो रमाइलो गरेर खेलिरहेको देखिन्छ।
कति राम्रो रहेछ है यहाँ पनि, कस्तो राम्रो देखेको, कस्तो कराएको।
त्योमा चाहिँ हल्का पानी लिएर हामी जाँदैछौँ।
म धुन्छु अनि फेरि तपाईँले धुनु।
स्नान गृह
यहाँ चाहिँ सिद्ध भएर पूजा गर्न जान लाग्यो।
शुद्ध भयो ल, हरिहरि शुद्ध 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 ल, सबै कुरा शुद्ध भयो ल।
अब चाहिँ
अब मनै शुद्ध, पानी शुद्ध, सबै शुद्ध भयो है।
ल अब भित्र प्रवेश गर्नुपर्छ। अब चाहिँ हामी पूजाको लागि भित्र जान्छौँ। भित्र चाहिँ भिडियो बनाउन अलाउड छ कि छैन, भित्र चाहिँ के हुन्छ है, अब त्यहीँ गएर हेरौँ ल। मन्दिर पनि देखियो, कालिका माताको मन्दिर देखियो, बागलुङ कालिका माताको मन्दिर आइपुग्यो। घन्टीको आवाजहरू बजिरहेको छ, हामी पनि घन्टी बजाउने।
सुन्नेको है घन्टी घन्टी बजेको त कस्तो आनन्द आउने सुन्नेको के घन्टी। घन्टी घन्टी बज्यो। हामी चाहिँ अब आइपुग्यो। चप्पल चाहिँ भर्खरै कालिकाको दर्शन गऱ्यौँ, बागलुङ कालिका माताको दर्शन गऱ्यौँ। अनि यहाँ पूजा गर्दै दर्शन गरी भ्याइयो हामीले चाहिँ भर्खरै। अनि यहाँ पूजा गर्दै हुनुहुन्छ राम्रै। यहाँ चाहिँ कालिका मन्दिरमा दर्शन गर्नेको यतिको भइसकेको छ। यतिको दर्शन गरेर जाँदैछन्, कोही आउँदैछन्। यहाँ चाहिँ बागलुङ कालिकाको लागि भजन हुँदैछ। यहाँ भक्तजनहरूले भजन गाउँदै नाच्दै गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ कालिका मन्दिर छ। यहाँनिर पनि यस्तो छ। अनि यहाँनिर चाहिँ यसरी भजन गाउनुहुन्छ छ, भजन गाइदिनुहुन्छ क्या यहाँ फेरि कालिका माताको लागि। कस्तो राम्रो देखेको कालिका मन्दिर। बागलुङ कालिका मन्दिरको दर्शन पनि गरियो, धेरै पछि आएर दर्शन पनि गरियो। यहाँ पनि यस्तो छ। उता चाहिँ भक्तजनहरूले गीत गाउनुहुन्छ, यहाँनिर गीत गाइदिनुहुन्छ। हामीले चाहिँ अघि नै दर्शन गरेर अनि अहिले चाहिँ यतातिरको हेर्दैछौँ भ्यूहरू। यहाँनिर कस्तो राम्रो रहेछ मन्दिरको साथसाथै छेउछाउमा यस्तो हरियाली वन जङ्गलहरू कस्तो राम्रो। Hello
hello
hello hello hello hello सानो मान्छे, हेलो हेलो हेलो
उता हेर। आऊ आऊ भन, आऊ आऊ भन, आऊ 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 आऊ
कसलाई देख्या, कसलाई देख्या?
आऊ आऊ भन।
कस्तो राम्रो रहेछ यहाँनिर चाहिँ हरियाली छ,
मैले यहाँ पनि लाइट पर्छ कि राम्रो,
यहाँ पनि राम्रो हो।
कस्तो राम्रो रहेछ।
लाइटले गर्दा नि
कालिका दर्शन गरेर अब चाहिँ कालिकाको यहाँ पछाडितिर भ्यू हेर्न जान लागेको, भ्यू हेर्न जाँदैछौँ।
यहाँबाट यो ढिस्को माथि कालिका मन्दिर छ।
हजुर
यहाँबाट दुईटा नदीले काटेर क्रस बनाएर त्रिभुज बनाएको, त्यो सकिन्छ क्या यहाँ पछि सकिने हो।
हजुर
कालीगण्डकी नदी र त्यो काटे खोलाले काटेको भागमा यो ढिस्कोमा चाहिँ मन्दिर छ जङ्गलमा। त्यो ढिस्को हामी हेर्न जान्छौँ अब।
हजुर। ल अब चाहिँ हेर्न जाँदैछौँ हामी चाहिँ। यस्तो राम्रो भ्यू छ कि यहाँ, आमामा यति शीतलो हरियाली, जता हेऱ्यो
पहिला
भिडियोमा देखेको थियो कतै कतै, मैले भिडियोतिर देखेको थिएँ।
हरियाली हरियाली,
तपाईँ फर्स्ट टाइम हो दाइ यो?
यता त आएको
होइन भन्नाले मन्दिर कालिका मन्दिर त आउनुभएको थियो नि,
यस्तो राम्रो, यस्तो राम्रो
होइन, मन्दिर त आएको थिएँ, यता
भाउनी आउनु होला है पहिला होइन?
शीतलो रहेछ ठाउँ पनि,
मन्दिरमा चाहिँ आएको।
यो
यो त कति वर्षको होला है?
कति रमाइलो भयो।
ओ दाइ यो त भयो हो, मैले जान्दैन होला।
कत्रो ठुलो रुख है,
मरिसक्यो त माथि टोक्को हेर्नु त माथि मऱ्यो।
कत्रो ठुलो।
यो जङ्गली जनावरलाई उनीहरूले अधिकार हनन गरेको छ नि होइन, यो फेरि ज्यान लाउनु हुन्न नि त,
हामी चाहिँ फर्स्ट टाइम हो यतातिर आएको चाहिँ म चाहिँ।
खेल्नु दिनुपर्छ,
खेल्न दिनु पऱ्यो नि त,
अब चाहिँ यताको के कसो छ
राख्नुपर्छ कि
खुल्ला राख्नु पऱ्यो। अब त्यो जनावर राति हिँड्ने मान्छे उसले आँखा देख्दैन, आफ्नो सारले हिँड्ने हो।
हेर्दै गर्नुहोला।
त्यसरी त लाएर त मान्छेले
कस्तो राम्रो यस्तो छ बाटो, आउने बाटो यो मन्दिरको पछाडि, ठ्याक्क कालिका मन्दिरको पछाडिबाट यहाँ यस्तो रहेछ। अनि हामी चाहिँ यता हेर्दैछौँ।
होइन अन्डर उपाधि हुनुपर्छ क्या।
रमाइलो पनि भइरहेको छ, दर्शन पनि गरियो। धेरै पछि कालिका मन्दिर आएर दर्शन गऱ्यौँ, रमाइलो पनि भयो। एकदमै शीतलो भयो, कस्तो मजा सरर हावा आएको क्या। अघि उता चाहिँ गर्मी गर्मी भएको थियो, मन्दिरतिर यसो पूजा गर्दै हिँडियो, अलिक घाम चरक्क परेको क्या अहिले फेरि, त्यही भएर गर्मी गर्मी भएको थियो। यतातिर आएको कस्तो शीतलो भयो क्या, डाँडातिर रहेछ। यताको भ्यू हेर्न आएको, शीतलो सरर हावा आउने, हरियाली के कस्तो राम्रो यस्तो छ, पुरै यस्तो छ के, एकदमै रमाइलो।
Hello hello hello.
Hello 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 hello, कस्तो रमाइलो, आहा रमाइलो भयो, रमाइलो रमाइलो, शीतलो सरर हावा चल्यो, कस्तो मजाको। ल है, गीत पनि गाउनु हुँदो रहेछ।
हो त्यो एउटा सेतो सेतो देखिन्छ नि, हो त्यही हो, यही हो।
यहाँदेखि चाहिँ भ्यू एकदमै राम्रो देखिन्छ रे। हामी चाहिँ यहाँदेखि उता भ्यू हेर्न आएको। यहाँदेखि चाहिँ सरर हावा चलेको कस्तो शीतलो भयो, हावा शीतलो,
अब यार दाइ फेरि काम जोत्न जानु भयो, अल्छी लाग्यो मलाई त, हानेर यार अलि गाह्रो हुन्छ कि एक
हावा शीतलो आइरहेछ।
कस्तो मजाको हावा चल्दैछ
आहा कस्तो मजाको भ्यू।
यहाँ। आइन्थ्यो पहिला केटाहरू केटी ल्याएर यतातिर बस्थे, सानो सानो।
केटाहरूले केटी लिएर बस्थ्यो अरे यतातिर, यो दिलतिर चाहिँ यहाँ भन्दै हुनुहुन्छ।
रमाइलो लाग्थ्यो कि
मलाई त हाँसो लाग्यो। कस्तो मजाको दिल रहेछ यता। आहा शीतलो शिशिर शिशिर हावा चले। म त हो यहाँ बसेर खिच्नु पर्यो। ल हेर्नुहोस् त, यस्तो राम्रो, कति राम्रो भ्यू। यो अघि हामी आएको पोखरादेखि आएको, अघि हामी यहाँनिर हुँदै आएको। यताबाट चाहिँ यता मालढुङ्गा उता बाटो, अनि यो पुल कटेपछि यता चाहिँ के अरे बागलुङ हो यतातिर चाहिँ। ए म त कता पो भनेछु, यो यताको बाटो कता हो र बहिनी?
हजुर,
यो कच्ची बाटो जस्तो
यो चाहिँ करिडोर,
कडी रोड,
करिडोरको बाटो हो कि बुटोल भैरवातिर जाने।
कडी रोडको ए बुटोल भएर जाने बाटो र यो चाहिँ कडी रोड बाटो। अनि यताबाट चाहिँ पोखरादेखि आएको, पोखरा जाने बाटो। कस्तो राम्रो देखेको यताको, कस्तो मजाको। म त झुक्किएको नि, यताबाट आए जस्तो लाग्यो कि होइन भन्नाले यो रोड हुँदै आएको र हामी यताबाट आएको नि त है।
तल्लोबाट
म झुक्किएको छु क्या अघि।
यो भनेको त यो छ नि दाइ, यो चाहिँ यसरी काटियो कि यो छ नि, यो भाग काटिएर यस्तो यस्तो बने हो।
यहाँ त ठुलो पुइँ पुइँ उडाउँदै गाडी चलिरहेछ
यही डाँडामा चाहिँ मन्दिर छ। यो घरहरू केही छैन यो उसम्ममा होइन।
हो।
यहाँबाट ठोकाइदियो नदीले, उता कालीगण्डकीले काट्यो, यसलाई काटे खोला भन्छ है, यसलाई काटे खोला भन्छ। बर्खामा चाहिँ यत्रो आउँछ, अहिलेको त्यो नदी छ नि त्यत्रो आउँछ बर्खामा दाइ। यो अहिले पनि त्यत्रो आयो भने बर्खामा त्यत्रो ठुलो आउँछ।
डर लाग्ने रहेछ, डर लाग्ने रहेछ, मन मन डर लाग्ने।
ए भनेपछि यताबाट घुमेर यता आउँछ,
सुई सुई हावा चल्यो है यहाँनिर, यसरी देखियो यस्तो छ, यस्तो रहेछ,
त्यताबाट घुमाइरहेछ त बाटो त है।
कस्तो राम्रो देख्दो रहेछ है।
आउनु
ल अब चाहिँ हामी एकछिन यहाँ बस्यौँ, रमाइलो गऱ्यौँ। अब चाहिँ हामी फर्क्यौँ, फर्किँदै हो। अब चाहिँ लाग्नु पर्यो। कस्तो राम्रो भ्यू रहेछ, मजाले हेरियो। अनि त्यसपछि अब हामी फर्क्यौँ, फर्किँदै हो। अब चाहिँ फर्केर हामी चाहिँ खाना खाएको छैनौँ, अब चाहिँ खाना खानुपर्छ कतै गएर।
उता निक्लिन्छ के अरे अघि हामी बाटो भन्नु है धेरै हो स्कुटरमै हो 2 घन्टा, 1 घन्टा 1.5 घन्टा
फर्किँदैछौँ। यस्तो राम्रो छ क्या, आमामामा, हरियाली भ्यू,
1.5 घन्टा लाग्छ, 2 घन्टा।
1.5 घन्टा स्कुटरमा डाँडा भनेको कति माथि होला भाइ?
हरियाली यस्तो राम्रो छ।
यताबाट यहाँ आएपछि बराबर।
यहाँ आएर हामी फर्क्यौँ,
कति बाटो भएर अलिक टाइम लाग्यो
फर्कियो फर्कियो।
पक्की भयो, कति छ कि अलि तल त राम्रै छ, माथि माथि।
त्यही पनि अहिले त जताततै डाँडा काँडा सबै कति बाटो भयो भने खोलिदिएछ र ठिक भएछ।
कस्तो मजाको देखेको, रुखै रुख हरियाली भ्यू। सानो
हजुर, हेलो हेलो भनिदियो।
हेलो, हेलो हेलो। ल अब चाहिँ हामी त्यो मन्दिर पछाडि घुम्न गएको थियौँ अनि आइसक्यौँ। अब निस्किन लागेको हामी चाहिँ सकियो आजको हाम्रो कालिका दर्शन पनि भ्याइयो। अब हामी घर फर्किँदै हो। घर फर्किने भन्दा पनि अब एकछिन अझै यता बाहिर मन्दिर बाहिरतिर निस्केर एकछिन त्यतातिर घुम्छौँ, खानासाना खान्छौँ, त्यसपछि फर्किने हो। अहिले चाहिँ हामी अब मन्दिरदेखि निस्क्यौँ।
यहाँ आउँछ नि त होइन।
हामी चाहिँ दर्शन गरियो धेरै पछि,
के थियो र
रमाइलो पनि भयो। ल यस्तो शीतल रमाइलो हरियाली हेर्दै हामीलाई चाहिँ यहाँको यो वन जङ्गलले धेरै मोहनी लगाइदियो के, मोहनी लगाइदियो यहाँनिर यसरी छ।
दाइ? सिङ्गल फोटो खिच्छ अब
ल हामी चाहिँ मन्दिर पछाडि घुमेर अनि हामी फर्किँदैछौँ।
कपडा मिलाऊ है।
उहाँ बाबुहरूले घुमाइदिएको हामीलाई चाहिँ सबैजनालाई आउनुहोला, यस्तो राम्रो छ ठाउँ, आउन इच्छुकहरू आउन सक्नुहुन्छ।
हेलो गाइजहरू,
यति राम्रो ठाउँ रहेछ, यस्तो राम्रो नेचुरल हरियाली वन जङ्गल यस्तो राम्रो छ।
चराले बनाएर
कस्तो रुखहरू कत्रो चाहिँ मरेछ है। यो रुखको युज काठमा युज होइन।
यहाँ चाहिँ यसरी धसियो भने के हुन्छ रे राम?
ल ल हल्लिनु लाग्यो, हल्लियो हल्लियो।
के हुन्छ रे यहाँ धसियो भने?
यहाँ धसियो भने ढाड दुख्यो निको हुन्छ भन्ने परम्परागत विश्वास छ।
ढाड दुखेको निको हुन्छ रे?
ल मेरो दोलो भयो, मेरो ढाड दुख्ने सन्चो भयो।
जकेट लाएर गर्नु है हजुर, त्यो सेतोमा उ लाग्न सक्छ, लाउनु गर्ने हो भने धस्यो।
यसरी अरे है, म पनि गर्छु है।
बरको बुट्टा हो क्या, त्यो बरको बुट्टा।
हल्लियो भन्नु,
हजुर।
अलि बल लाउनु पर्ने,
हल्ले
हल्लियो थोरै पातलो हल्लियो, हल्लियो आउनु न, हल्लियो माथि
हल्लियो हल्लियो भयो, ओके ल ठिक छ।
हल्ल न भन्छ।
निको भए मेरो सबै ज्यान दुख्नेहरू सबै निको भयो।
आशीर्वाद लागोस् हामीलाई नि।
ल यस्तो छ हरि भाइको घर,
त्यो जाली पनि एकदम बाधै नलगाउनु नि। अहिले आज बिहान गाडीको पोल थाहा छ, देखेको आमाले त्यहाँ
बुढोको साथीको। उहाँहरू चाहिँ धेरै वर्षसँगै कोरिया एउटै कम्पनीमा काम गरेर अहिले धेरै पछि फेरि भेट भएर यहाँ हामी बागलुङतिर घुमघाम गर्दैछौँ।
अहिले पनि नर्मली उ गरिदिएको। अहिले हिजो 1-2 घन्टा उनीहरूले भनेपछि त केमा चाहिँ जालीमा अहिले नतन्काउन भन्नु के, त्यो कमजोर छ उनीहरूलाई भनेको मैले, केमा चाहिँ नबान्नु भन्नु अहिले, वल्लो र पल्लोमा बाँध्ने, त्यसले बिचमा नबान्ने, बेलुका म आएर आफै तन्काएर अथवा भोलि बाँध्नु पर्ला।
यस्तो छ यहाँको घर, यहाँ यस्तो छ।
त्यो पोलै उ भएछ कि लुडो भयो।
सबभन्दा त मैले यहाँ के देखाउँछु भन्दाखेरि, यस्तो छ यहाँ चाहिँ, यस्तरी र आँप फलिरहेछ लत्रम्मै, यति धेरै आँप फलिरहेछ। उता अपगाडो पनि फलिरहेछ यहाँ। ल हामी चाहिँ अहिले चाहिँ हरि भाइको घरमा छौँ। अनि यहाँ आएर हामीले चाहिँ भातसात खाएर रेस्ट गरेर मजाले आराम गरेर यहाँको भ्यूहरू यस्तो राम्रो भ्यूहरू हेऱ्यौँ। अझै हामीलाई हरि भाइले घुमाउनको लागि उहाँ पञ्चकोटमाथि डाँडामा जानु लाग्यो। ल तपाईँहरू
पञ्चको लागि तयारी।
मास्क मास्क
दुईजनालाई चाहिँ के अरे सँगै बसेको होइन कोरिया, ल दुईजना धेरै पछि भेटेर कस्तो लाग्यो भन्नु होला।
एकदम खुसी हामी
बडो रमाइलो छ नि आजको त दिन पारिरहेको रहेछ। अब नौलो ठाउँमा आइयो, अझै नौलो यो ठाउँसँगै नौलो त्यो चिनिएको ठाउँमा चाहिँ जान पाइयो, बडो रमाइलो भयो। अब पछि चाहिँ आउन पाउँछ पाउँदैन, आइन्छ आइँदैन, तर आज चाहिँ जान पाइने भयो। ल
सबै दर्शन गरेर
अनि हरि भाइको मिसेस बहिनी अनि उहाँ आमा छोरा हुनुहुन्छ।
मैले यो मास्क लगाएँ।
ल हामी प्रस्थान गऱ्यौँ है।
अब चाहिँ हामी पञ्चकोटको लागि जान लाग्यौँ हामी चाहिँ अब। ल ल हिँड्नुहोस् अब,
1 घन्टा रे, 1.5 घन्टा हो। ल ल फोन नम्बर लैजा न चोराले म
ल आउनु बहिनी। हामी चाहिँ लाग्यो पञ्चकोटतिर। यस्तो मजाको मकै रहेछ यहाँ,
पोल ढल्किन्छ जानु पऱ्यो।
यस्तो मजाको छ। अहिले चाहिँ हामी यहाँ शालिग्राम सङ्ग्रहालयमा आएको छौँ।
शालग्राम सङ्ग्रहालय।
शालिग्राम सङ्ग्रहालय आइयो। अब यहाँ घुम्छौँ हामी एकछिन।
आउनु
नेपालको एक मात्र शालिग्राम सङ्ग्रहालय, श्री शालिग्राम सङ्ग्रहालय आइयो।
अब हामी भित्र छिर्दैछौँ।
हामी भित्र प्रवेश गर्दैछौँ। ल हेर्नुहोस्,
आऊ आऊ आऊ
आहा कस्तो शीतल हावा है,
आऊ आहा,
2 नम्बर चाहिँ
आहा यस्तो रहेछ यहाँ
आउनुहोस् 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 भन्नु। फेरि पनि एउटा
यहाँ त सुरुङ बनाएको 500 मिटरभित्र
यहाँ चाहिँ यस्तो अबै यहाँभित्र है सुरुङ,
ए भित्र
यहाँ 500 मिटरभित्र
ए
कति राम्रो
अटोमेटिक पहिलेदेखि प्राकृतिक हो कि
शालिग्राम।
होइन बनाएको दाइ त्यहाँतिर।
बनाएको?
यहाँनिर पनि घुम्ने मौका पाइयो। हामी खास बागलुङ कालिका दर्शन गर्न आएको, तर यहाँ हामी यसरी यता आउने दिन पनि जुरे रहेछ हामीलाई।
यहाँ 8वटा गयो क्या,
यता पनि हामी घुम्न आउन पाइयो। आजको दिन घुम्नको लागि जुरे रहेछ हामीलाई चाहिँ।
भगवान्ले मेरो घर अनि मेरो घरको
यस्तो राम्रो गोलो घर पनि रहेछ यहाँ।
हाम्रो टेकेर हेर्नु
श्री श्रीधराचार्य शालिग्राम सङ्ग्रहालय
माथि दर्शन गरेर आउनु न, जुत्ता चप्पल तलै।
यस्तो छ यहाँ बागलुङ बजार। बागलुङ बजार आएर हामी यता घुम्दैछौँ।
यहाँ झोलुङ्गे पुल छ दाइ, फेरि अहिले भर्खर बनाएको
यता झोलुङ्गो पुल रहेछ,
हो, बेनी म्याग्दी पर्वतको भन्दा पछाडिको यो होइन त, अब हजुर पर्वतको विश्वको सम्बन्ध हो, अग्लो ठाउँमा भयो। त्यो खै यसको त डाटा मलाई थाहा छैन।
यस्तो रहेछ यहाँ चाहिँ।
ल अब हामी सङ्ग्रहालयमा छेउ सँगसँगै पहिला माथि मन्दिरमातिर जान्छौँ हामी, त्यसपछि ल
खुट्टा पोल्यो पोल्यो।
पोल्यो। ल अब यहाँ यस्तो मन्दिर रहेछ। यो के मन्दिर हो हरि भाइ?
हजुर
कुन मन्दिर के ने? मन्दिरको नाम के भने रे?
श्री के हो नै दाइ, मलाई हाम्रै मन्दिर हो, बिर्स्यो कि मैले त नामै बिर्सेँ।
श्रीराम।
अहिले तल छ दाइ यो के मन्दिर हो? यहाँ बाचर होइन, यहाँ बस्ने टक्कसँगलाई दाइ आफ्नो
ए ल
उता नि कति मजाको रहेछ।
यहाँबाट भ्यू राम्रो देखिन्थ्यो कि अब यहाँ जानै सकिँदैन।
सङ्ग्रहालय यहाँ रहेछ।
जानु त दाइ त्यहाँबाट हेर्नु त हाम्रो गाउँको तल कुनुले, यहाँ यसलाई कुनुले भन्छ कि हाम्रो गाउँ छ है, हाम्रो थोरै कालमा पर्छ।
आहा, यहाँ यस्तो रहेछ, यहाँ यत्रो ठुलो मन्दिर रहेछ।
ए माटो बिछाएको रहेछ नि त, चट्ट लगाएर।
आज त हामी त यस्तो नौलो ठाउँमा घुम्ने दिन जुरे रहेछ है।
आहा यस यस
यहाँ यस्तो बजार देखियो, यहाँदेखि यस्तो राम्रो बजारको भ्यू। यहाँ यत्रो। नमस्ते गर्नु बिचमा गएर। 안녕하세요.
नमस्ते। ए 안녕하세요।
여보세요.
नमस्ते नमस्ते, आउनुहोस्, नमस्ते।
안녕하세요. 여보세요.
त्यही भन्दै हिँड्नु त्यो पनि बोल्दै हिँड्नु त।
यहाँ आज चाहिँ हामीलाई यहाँ हरि भाइले यस्तो राम्रो राम्रो ठाउँमा घुमाइदिँदै हुनुहुन्छ हामीलाई।
यो दाइ यति महँगो हो दाइ यो यहाँ सालको होइन, यो कुँदेको यो लगभग एउटैलाई 3-4 लाख 3-4 लाख 4 लाख गरेर कि छ नि।
कस्तो मजाले कुँडेर मूर्ति बनाएको है,
यो कुँदेको हेर्नु यो यस्तो अहिले कुँदेको होइन,
यो त पुरा राजदरबारको जस्तै कला हो नि त यो त पुरानो।
कस्तो मजाको है। यस्तो गरेर
अब अझै फिनिसिङ भएन कि यहाँ छ दाइ, हेर्नु न यो सबै बनाउँदै गर्दै।
ए
अब यहाँ गुरुकुल हो कि यो दाइ, के अरे मन्दिर तल यहाँ संस्कृत पढाउँछ कि दाइ, तल तल त्यो संस्कृत पढाउँछ,
बन्दै रहेछ अझै नि।
तल विद्यालय
अम्बिकाको भाइले पढेको यहीँ त।
अँ यहीँ पढाउँछ कि दाइ।
कस्तो राम्रो मन्दिर, श्री रामको मन्दिर
ढुङ्गा
पुरै
रहेछ। श्री राम मन्दिर,
ढुङ्गामा लेखेको छ नि,
यो कला हो नि त, नेपालीको कला।
राम श्री राम मन्दिर रहेछ यो।
ए श्रीराम
श्री राम, श्री राम मन्दिर,
नेपालीको कला हो नि त। यो कलामा चाहिँ सम्मान गर्नुपर्छ क्या।
श्री राम मन्दिर यस्तो छ।
पर्दा लाउनु भयो
श्री राम मन्दिरको दर्शन गर्दैछौँ हामीले। दर्शन गरेर अब फेरि हामी शालिग्राम घुम्न जाने हो।
सबै
यस्तो छ यहाँको श्री राम मन्दिरको भित्र चाहिँ यस्तो छ।
तर यो चाहिँ सही बनाएको छ कि शीतल।
हेर्नु यहाँ जो आएर
कमलको पोखरी पनि रहेछ, यस्तो मजाले कमल फुलिरहेछ। यहाँ पानी आउँछ होला क्या, अहिले सुक्या कमल पोखरी। अब हामी शालिग्रामतिर जाँदैछौँ। श्री श्रीधरा आचार्य शालिग्राम सङ्ग्रहालय हामी यसरी भित्र छिर्दैछौँ हामी चाहिँ।
बाघको आराभित्र पसेँ म, बाघको आरा।
बाघको धाराभित्र प्रवेश गर्दैछौँ हामी यसरी। ल हिँड्नुहोस्,
एकछिन, एक मिनट।
बाघको धारा यस्तो छ।
त्रिवेणी धामबाट सुरु भएर यो नदी श्री नारायणी नदी हो।
यस्तो रहेछ,
ए
खर्चा खाल्सी यहाँबाट हुन्, त्यो कता कता के हुन्, त्यो बग्दै बग्दै यस्तो यस्तो यहाँ कालीगण्डकीको मुक्तिनाथबाट नारायणीसम्मको चाहिँ यो बनाएर के यिनीहरूले
यस्तो राम्रो रहेछ है। यस्तो छ यहाँभित्रको चाहिँ भ्यू यस्तो रहेछ,
बनावट
बनाएर चाहिँ त्यो बनाएको।
यस्तो छ।
अहिले कहाँ छौँ हामीहरू भन्ने हुन्छ। फेरि त्यो कुन पार्क हो, नेसनल पार्क हो, त्यो राष्ट्रिय निकुञ्ज हो, चितवन राष्ट्रिय निकुञ्जहरूलाई उही
बनावट
यहाँ पनि यस्तोहरू राखेको रहेछ।
चितवन राष्ट्रिय निकुञ्जमा यो नदी यसरी बग्दो रहेछ क्या, त्यही किसिमले बनाएको।
ए
भालु यहाँनिर यस्तो छ भन्ने। यो कुन बजार हो?
श्री नारायणी नदी, जङ्गलहरू पनि रहेछ,
बजार त्यो गैँडाकोट रे, त्यो त भरतपुर रहेछ होला, चिता के अरे त्यो नारायणगढ रहेछ,
सबै यस्तोहरू रहेछ।
गैँडाकोट बजार।
अनि नारायणी नदी, अनि त्यसपछि यो गैँडाकोट रहेछ।
गएको तिम्रो जेठा मामाको
सबै त्यो ठाउँहरूको उसहरू रहेछ क्या यहाँ चाहिँ, म्याप जस्तै है, म्याप जस्तै
रामपुल हो, रामदीपुल हो त्यो रामदीपुल।
परको राम, यो रामदेव पुलको पनि गीत छ नि होइन?
हो।
क्षेत्र
सिद्धको
सबै ठाउँहरूको नाम सबै एउटा म्याप जस्तै रहेछ कि यो चाहिँ।
नेपालको
यो माछापुच्छे कहाँ पोखरा हो दाइ? कहाँ माछापुच्छे गाउँपालिका?
होइन माछापुच्छ्रे गाउँपालिका त होइन, माछापुच्छ्रे
के अरे कास्की जिल्ला होला, माछापुच्छ्रे कास्कीमा होला नि।
माथिको पनि हेर्नु
उता पनि यस्तो रहेछ। हामी यहाँदेखि यसरी भित्र छिरेर यहाँ यिनीहरू यो एउटा पुरै ठाउँको नामहरू, खोला नालादेखि लिएर ठाउँको नाम सबै हेर्दै हिँडेछौँ।
बादशाह गाउँ
मुक्तिनाथ
यस्तो छ,
गाउँ
सबै ठाउँको नामहरू छ यहाँ चाहिँ, गाउँको नामहरू यस्तोमा हेर्दैछ।
भैरव राजा कुमार भन्छ नि तिनीहरू। त्यो तल त मालुङ्गा पुल तरेर तपाईँहरू मालुङ्गा पुल तरेर आउनुभयो नि यताबाट। कालीको मन्दिर त्यो खोलोको दुइटा खोलोको दोभानमा नि यसरी। अब यसपछि जाने हामी यहाँ हो पञ्चकोटी, श्री विश्व शान्ति स्वर्ग सिद्ध पञ्चकोट भन्ने यहाँ जाँदैछ।
अब हामी यहाँ जाने,
नेपालको
अहिले हामी कहाँ छौँ भन्नुहुन्छ भने अहिले हामी
पूर्व पश्चिम उत्तर दक्षिणको सबै यसरी यहाँ म्याप।
तल हो त्यहाँ छौँ, त्यो मन्दिरमा यो मन्दिर
अब हामी यहाँ जाने यहाँ
ल अब हामी एकछिनपछि
पञ्चकोट श्री विश्व शान्ति
अग्लो विश्वको 108 विश्व शान्ति कलश निर्माण स्थल हामी त्यहाँ पुगिन्छ अब। ल आहा एउटा
सबै शालिग्रामै हो त
ल
लु लक्ष्मी र ऊ सुमित्रा त आइछ त। ओम जय शालिग्राम, जय शालिग्राम, जय शालिग्राम
शालिग्रामलाई
अब शालिग्राम,
शालिग्राम, शालिग्राम यस्तो रहेछ नि त यहाँभित्र त।
नेपालको शालिग्राम भन्नुहुन्थ्यो, यहाँ हेर्नुहोस् शालिग्राम
नेपालको शालिग्राम यस्तो छ शालिग्रामको।
जय शालिग्राम भगवान्। अलिकति म चाँडै जाउँ ल,
अझ यो सिसा टुट्न पर्ने भएर चाहिँ क्लियर छैन क्या।
हजुर हस् हुन्छ। शालिग्रामको परिकारहरू यस्तो छन्।
म अलिकति चाँडै जाउँ ल।
त्यसै यो ठाउँको नाम शालिग्राम नराखेको रहेछ कि। यहाँ हेर्नुहोस्, नेपालमा पाइने धेरै प्रकारको शालिग्रामको परिकारहरू रहेछ यहाँ चाहिँ। तर यो सिसा अलि सिसाले गर्दाखेरि यस्तो भयो। आमामामा कति धेरै कस्तो कस्तो थरी थरीको रहेछ है। तर यो सिसा फोहोर भएर अलि यस भयो।
उहीतिर छ नि यो चक्र, त्यस्तो हाम्रोमा पनि थियो क्या, दुईवटा तिनवटा थियो
कति राम्रो शालिग्राम हेर्नुहोस्, कति धेरै थरीको शालिग्राम।
एउटा यो अनि एउटा डाङ्गो
यो फेरि जुन माथि नदीमा पाइँदैन अरे कि कालीगण्डकी नदीमा
यस्तो हामी गुफाभित्रभित्र हेर्दैछौँ है, शालिग्राम गुफाभित्रभित्र
त्यो त्यहाँ मात्रै हो, होइन तल तल पाउँछ नि फेरि माथि माथि।
भनेपछि यो चिजको महत्त्व पछि हुन्छ कि यसको।
हेर्दैछौँ। हामी चाहिँ यहाँ हेर्दै हिँड्दैछौँ क्या, यस्तो शालिग्राम हेर्दै हिँड्दै भित्र यस्तो शीतल एसी लगाएको जस्तो रहेछ, एसी लगाएको जस्तो भयो, यस्तो शीतल।
यो चाहिँ यो चिना शिलाले काभरे शिल
चिनिया शिलालेख। ए यहाँनिर झन् कत्रो ठुल्ठुलो।
हजुर, राम्रो ठाउँमा आउनुभएको छ, राम्रो लाग्यो यो हाम्रो गाउँको हो कि तपाईँहरूको गाउँको?
जय श्री हनुमान जी की जय हो। यस्तो छ
धन्यवाद धन्यवाद।
यहाँ यो बत्तीहरू बाल्दै हुन्छ होला नि।
शालिग्राम,
हजुर
शालिग्राम, शालिग्राम। मैले पनि धोक गरेँ ल।
भक्तपुर थियो त्यहाँ
भक्तपुर ऋषिको जात्रा। काठमाडौँ स्वस्थानी माता, गणेश्वर महादेव।
हजुर,
ए यस्तोहरू छ यहाँ पनि।
यसको नाम के के भन्छ यहाँ?
शिला, चिनिया शिला, कावरी शिला भनेर यस्तो ए धेरै थरीको के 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 शिलाहरू रहेछ।
बल्ल थाहा
त्यो सेतो सिक्का हुन्छ नि,
त्यो शङ्ख, यत्रो ठुल्ठुलो शङ्खहरू रहेछ। यस्तो छ यहाँ चाहिँ।
सिकेको अस्तुहरू कुन कुन उसका अस्तुहरू पनि राखेको क्या।
यहाँ सिक्काहरू सेतो सिक्काहरू
आमा यस्तो के हो?
यहाँ ढुङ्गा बेसी ढुङ्गा खोज्दा खोज्दा त्यस्तो ढुङ्गा रहेछ हेर्नु त, कस्ता ढुङ्गा रहेछ भित्र।
यहाँ चाहिँ यस्तो रहेछ।
कुदेको हेर्नु न त्यो ढुङ्गा।
कस्तो शीतलो भएको,
त्यो त बनाएको उसले प्लास्टर रहेको माथिको ढुङ्गाहरू त ढुङ्गा नि त
कस्तो मजाको है।
सँगसँगै
त्यो 500 मिटर छ कि भित्र?
यस्तो रहेछ यहाँ चाहिँ, यस्तो मजाले नमस्ते गरेर बस्नुभएको छ।
500 मिटर त छैन होला नानी, 100 मिटर, 500 मिटर त होइन,
यो पनि कति हो
नमस्ते गर्नुभएको छ कसैले, कसैले ध्यान गर्नुभएको छ।
100 मिटर 500 मिटर होइन, 100 मिटर भने।
यस्तो रे। हामी उहाँ भित्रभित्र हुँदै हुँदै यहाँ हामी यत्रो शीतलो भयो।
हेर्नु दाइ
ल अब यहाँ जति शिलाको सिद्धियो, त्यसपछि यहाँ के के छ के के छ ल के हो यता सबै मन्दिरहरू, के को मन्दिर हो, ऋषिमुनिहरू।
रमाइलो।
ल हिँडौँ।
पैसा
यहाँ तपाईँको पुरानो के अरे हनुमानले समातेको हनुमानको डन्डी
यस्तो हुन्छ। यो पनि यो शिला होला है, यो
शिला, त्यो पनि शिला नै हो।
यसरी चाहिँ सब सफा
त्यो जति पनि
एकछिनभित्र छिनेको भयो त
ए यता पनि रहेछ।
ऊ यहाँनिर के भन्दा यो यहाँ लाइट छ, बस बनाउँदै अझै यहाँनिर ऊ गुरुले आश्रम यहाँ चाहिँ ऊ कुर्ची राखेर टक्क ऊ वहाँबाट गुरुले चाहिँ प्रवचन दिने अनि यहाँ उता आएर बसेर सुन्ने कि ऊ उहाँ उता भित्र बसेर यो लेभल छ नि माथि माथि कुर्ची चक्क राखेर अनि त्यस्तो गर्ने कि।
है।
ए त्यस्तो सुरुङ खनेर यस्तो बनाएको छ। ल ठिक छ, ल ठिक छ। यो कसले कुन इन्जिनियरले चाहिँ सर्वे गरेर बनाउनु भएको छ? यो एकदम राम्रो भिजन पर्यटन स्थलको लागि।
मुक्तिनाथको मन्दिरबाट सुरु भएको थियो मार्फा गाउँ, मार्फा गाउँ है अघि मुक्तिनाथ टेम्पल, यो मार्फा गाउँ मुक्तिनाथ हो कि होइन?
मुक्तिनाथ हो क्या हो,
हो
खै यहाँ मुक्तिनाथबाट सुरु नेपालको पुरै पूर्व पश्चिम उत्तर चाहिँ नेपालको सबै जिल्लाको भूगोल, मठ मन्दिर कहाँनिर छन्, जङ्गल के छ, खोला नाला कसरी गएको छ भन्ने बारेमा चाहिँ यहाँ सबै
मार्फा भनेपछि त मुक्तिनाथ।
होइन, यो काली गण्डकीको उद्गम स्थलबाट काली गण्डकीको चाहिँ अन्त्य स्थलसम्मको चाहिँ यो क्षेत्रहरूलाई मात्र गरेको क्या यहाँनिर।
देखाइएको छ।
बुझ्यौँ।
काली त्यो उसको
ओके
फिल्ममा सुरु त्यो भयो।
ल अब चाहिँ हामी शालिग्राम सबै घुमियो हेरियो। अब चाहिँ हामी फेरि पञ्चकोटको लागि जान लागेको, निस्क्यौँ अब, निस्क्यौँ अब पञ्चकोट जाँदैछौँ। ल त नि, ल सोध्दै गए नि हुन्छ। ल हामी चाहिँ लागियो पञ्चकोटतिर। अब शालिग्रामको भ्रमण गरियो। अब
छिटो जाने कि घुम्दै जाने भन्ने कुरा
पञ्चकोट यहाँ पनि यस्तो गुफा रहेछ।
तपाईँहरू बेलुका 7 बजे 7 साढे 7 बजे घर पुगे त हुन्छ नि।
हामी त बेलुका पुग्ने हो कि, हामीलाई त हतार छैन बरु भाइहरूको।
ल हामी चाहिँ फर्क्यौँ अब। ल नेपालको एक मात्र श्री शालग्राम सङ्ग्रहालय पनि घुमेर निस्क्यौँ। अब पञ्चकोटतिर लाग्यौँ। यसरी जाँदैछौँ हामी चाहिँ, शीतल हावा खाँदै, उकालो उकालो लाग्दै, उकाली ओह्राली उकाली ओह्राली जाँदैछौँ। पञ्चकोटतिर लाग्यो हामी चाहिँ, पञ्चकोटको उकालोतिर छौँ हामी चाहिँ।
पछाडि दुईजना गरेर हामी पञ्चकोटको दर्शन गर्न जाँदैछौँ। अनप्लानिङ त्यत्तिकै हामी यहाँ जान्छौँ भनेर सोचेको पनि थिएनौँ क्या हामीले चाहिँ। के अरे बागलुङ कालिका जाने भनेर आएको, तर कस्तो यतातिर पनि आउने मौका जुर्यो क्या झन्, त्यही भएर रमाइलो भयो।
यो खोलाले दाइ अघिल्लो
आहा, सल्लाघारी सल्लाघारी, कति राम्रो भ्यू हो सल्लाघारी, कस्तो मजाको। हावा सरर हावा सरर हावा सरर,
चिसो चिसो हावा सराबर।
यस्तो मजाको हावा आएको कि कति शीतल भयो।
ल है
घाम त यस्तरी घाम सर्प लाग्छ, तर हावा मजाले आएको कि त्यही भएर एकदम शीतल भइरहेछ। बाटो पनि राम्रो रहेछ, पञ्चकोट जाने बाटो उकालो ओह्रालो, तर पिच बाटो छ, बाटो त्यस्तो गाह्रो नरहेछ, राम्रो ठाउँ रहेछ। अनप्लानिङ आएको पनि एकदमै रमाइलो भयो। यस्तो सल्लाहको थुप्रै रुख छ, यस्तो छ। टोपी लगाएर हिँडेछु मैले चाहिँ घामले पोल्छ भनेर। फाइनल्ली हामी चाहिँ पञ्चकोट आइपुग्यो, पञ्चकोट आइपुग्यो। अब पहिला यहाँ हेर्छौँ, यहाँ तल गएर हेर्छौँ, त्यसपछि माथि उक्लिनु पर्ला। पञ्चकोट आइपुग्यो, आइपुग्यो। अब चाहिँ कस्तो शीतल है,
आहा, तलतिर देखिँदो, धेरै तलतिर
यस्तरी तल देखिन्छ, तल देखिने रहेछ।
तल देखिँदो रहेछ।
पञ्चकोट एकदम धेरै माथि हाइटमा छ नि त, त्यही भएर हाइटमा रहेछ।
तर माथि मजा।
आज त धेरै मन्दिरहरूको दर्शन गर्न जुरे रहेछ है हाम्रो लागि चाहिँ, एकदम नसोचेको, यहाँ सोच्दै नसोचिकन आइयो कि हामी चाहिँ यहाँनिर।
यस
यहाँभित्र तपाईँहरू जानु होइन, हामी गइरहेको त्यो टिकट हो कि के अरे
के बोर्ड
हो
सिसा घर हो कि
ए सिसा घर,
शीश महल,
तिमी जान्छौ र
सिसा घर।
शीश महल, शीश महलमा आछौँ।
एकचोटि गयो क्या हामी, रमाइलो छ नि।
अब एकचोटि भित्र हेर्नु पर्यो कस्तो छ, त्यसपछि फेरि
अनि खुल्ला छ छोडिदिनु
होइन यहाँ छ कि
बाहिरतिर पनि यस्तो रहेछ भ्यू।
खुल्ला छैन दिदी, यहाँ छ।
त्यसपछि
ए सिसा घर।
पञ्चकोट दर्शनमा जान्छौँ।
सिसी घर भन्दा जानु त्यहाँ रमाइलो छ भित्र।
हेर्नुहोस्, आइयो शीश महल राधा मन्दिर रहेछ यहाँ चाहिँ। वाउ, राम्रो रहेछ। यस्तो सिसै सिसाबाट बनेको रहेछ यहाँ चाहिँ। नै छाया देख्दैछु हामी चाहिँ यसरी हेर्दैछौँ। यति मात्रै हो यहाँ, पुरै यस्तो सिसै सिसाबाट बनेको रहेछ क्या। यहाँ राधाकृष्ण मन्दिर जस्तै रहेछ, मन्दिर नै भनौँ। यस्तो एक फन्को लाउनु पर्यो, फन्को लाउनु। ओ sorry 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 sorry, सिसै सिसा रहेछ है।
ल दिदी यस्तो है, जस्तैतिर निस्कियोस् ल, नझिके बस।
पैसा चढाउँछु।
भयो भयो, दुईटा त भयो नि।
धेरै दर्शन गर्न जुरे रहेछ हामीले। वाउ, कस्तो राम्रो। यहाँबाट तल सबै बागलुङको भ्यू देखिने रहेछ। बागलुङको भ्यू उता बेनी जाने सबै बेनी यस्तो छ यहाँ
गरुड रहेछ।
है, कत्रो ठुलो ठुलो चिल बनाएको, कस्तो मजाले बनाएको है, कस्तो मजाले बनाएको है,
सानो बान्छे कति मजाले।
कति मजाले बनाएको,
ल
यहाँबाट आउनु त यहाँ
यस्तो रहेछ।
यहाँबाट माथि
हाम्रो घर कहाँ हो अन्त यहाँबाट आउनु त बागलुङ बजार, यहाँ हाम्रो घर अघि हामी आएको यो
ल तपाईँको घर देखाउनु यहाँदेखि।
ऊ तलको
त्यो यहाँ होइन मन्दिर, यो घरको आडमा उहाँ तल होइन, त्यो ऊ त्यो गाडी नै नि उहाँ तल मोटरसाइकल त्यहाँ थियो है मन्दिर। त्यो बागलुङ बजार ती बागलुङ बजारको bus park, main bus park यो हो त्यो अहिले रातो घर मुनि तल त्यो
ऊ परको त्यो हो बागलुङ बजार,
हामी
होइन,
बागलुङ बजार यो
त्यहाँ छेउबाट आएको होइन।
त्यहाँबाट मेरो घर यहाँ हो।
रहेछ है मेन बजार।
देख्नुभयो दाइ आउनु त।
त्यसपछि
ऊ यो बिचमा ठ्याक्क सल्लाहको बिचबाट हेरेको सर र टिमको यस्तो देखियो नि देख्नुभयो यो सल्लाहको बिचबाट त्यो के ढुङ्गे घरहरू देखियो नि त्यहाँ 3-4वटा ढुङ्गे घर, त्यसको यता त्यो निलो टिन गरु देखियो नि, अहिले निलो टिन भर्खर आएको त्यही जाइल लाउनु लागेको त्यही हो।
म त यता भनेको त उता पो रहेछ बागलुङ बजार। त्यहाँदेखि आएको हामी चाहिँ। जिग्री दोस्तहरूको गफ गाफ हुँदैछ यहाँ, घर चिनाउँदै हुनुहुन्छ।
त्यही बाग्लुङ बजार नजिकै छ क्या, सिउ यस्तो यतातिर बजार छ, लगभग धेरै विकटमा छैन, त्यो भएर नि बसाइ सराइ के धेरै नगरौँ भने मेरो मामा घर देखाइन्छु लाउने आफ्नै मामा
त्यही त होइन, त्यहाँ नजिकै छ नि। तर यताबाट भ्यू राम्रो देखिँदो रहेछ होइन।
ल
गिसु
हामी यहाँ यस्तोतिर हिँड्दैछौँ। अब गुफा जान लाग्यो हामी।
बत्ती बाल्नुपर्छ होला।
गुफा गुफा छ अरे यहाँ हामी, सिंह गुफा,
कति छ भित्र बाल्यो
ए सानो गुफा रहेछ।
सिंह गुफा, अयो सिंह गुफा, आहा शीतलो हुने भयो अब।
अन्त चिसो हुन्छ भाउजू आउने
ए
सिंह गुफा
अब आउँछन् हनुमान।
यस्तो रहेछ यहाँ। आजको दिन त हामी त कस्तो नयाँ नयाँ ठाउँमा घुम्न लेखी रहेछ, घुम्न जुड्या रहेछ।
ल जानु त भयो तपाईँ यतातिर अगाडि
सानो गुफा।
जानु उतै गएर
यस्तो रहेछ।
शीतल शीतल।
ए यहाँ सानो मन्दिर, यस्तो सिंह गुफा,
Let's go.
शिवजीको हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
के को उहाँले होइन
यहाँ मान्छे
सम्पूर्ण भगवानहरूले रक्षा गरिदिनुहोस्। अचानक
सकिन्न।
हामी यसरी दर्शन गर्न आएको छौँ, रक्षा गरिदिनु होला। हर हर महादेव कि जय हो भन्दै म पनि अब चाहिँ निस्किँदैछु। यस्तो रहेछ यहाँ चाहिँ होइन, चाहिँ यस्तो रहेछ।
मेटाएर लगाउनु गरुडको उसमा।
यहाँ दुर्गा देवीको
ल अब छोटो हरि भाइ यता, ओ हरि भाइ
मूर्ति रहेछ। ल ल ल,
हजुर दाइ,
आउने। ल
आज हामीलाई
त्यो बेनी, त्यो पर्वत, त्यो म्याग्दी, त्यो पर्वत यताको बागलुङे
यस्तो राम्रो ठाउँमा घुमाउनु भएको छ हरि भाइले।
कता रे भाइ? पञ्चकोट।
हामीलाई चाहिँ यसरी र यो सबै ठाउँहरू घुमाइदिनु भएको छ हामीलाई।
पञ्चकोटको यो ठाउँको ऊ उहाँ के अरे यो गाई गौपालन भन्ने उहाँ माथि छ त्यो गौपालन हो क्या, के के गरेछ नि यहाँ। मालिका भन्छ यहाँ, महोत्सव लाउने ठाउँ छ कि दाइ, एकदम राम्रो महोत्सव लाउने उसमा तिजमा कार्यक्रम हुने महोत्सव हुने।
देवीको गणेश, श्री गणेश भगवान की जय।
अब हामी त्यो गरुड हो दाइ, अहिले रङहरू अलि धेरै वर्ष भयो रङहरू अलि अझै भएर नत्र युनिक छ है।
ल गरौँ,
ल ठिक छ। म
कस्तो राम्रो
छैन त्यताबाट,
चाकी लाउँछु।
आर्टहरू बनाएको क्या, कस्तो राम्रो राम्रो यस्तो।
त्यताबाट उक्लिने हो रे।
यताबाट रहेछ, यस्तो छ यहाँ ठुलो
यहाँभित्र नि छन् क्या मूर्तिहरू छ के के छ
यस्तो राम्रो
यहाँ। भजन गाउने कार्यक्रम हो यहाँ, भजन भजन
यस्तो छ यहाँ चाहिँ, यत्रो ठुलो,
यहाँ भजनहरू कीर्तनहरू यहाँ हुन्छ कि।
कस्तो राम्रो गरेर बनाएको, मान्नै पर्छ यो कलालाई, यस्तो राम्रो बनाएको। यसरी बाटो बाटोमा बाघ राखेको रहेछ। अघि हामी तल घुमेर आएको, अब फेरि यहाँ माथि पञ्चकोट जाँदैछौँ। पञ्चकोट दर्शन गर्दै आजको दिन चाहिँ एकदमै के भन्छ अरे
ऊ यो
माथिको डाँडा
दर्शन गर्ने दिन रहेछ।
त्योभन्दा नि उतातिर अझ टप देखियो नि थोरै तेर्पाए तेर्पाए हो, त्यहाँ पुगेर बस्यो।
दर्शन गर्दै हिँड्छन् मान्छेहरू चाहिँ। बुढेसकाल लगाएर के भन्छ अरे तीर्थ जाने, यस्तै धार्मिक ठाउँहरू घुम्दै हिँड्छन् करे।
रोकझोकमा गइयो र उसमा साइकलमै त्यहाँ गएपछि अनि बस्यो
तर हामीलाई त के भएछ कुनि आजको दिन जुरेर रहेछ क्या। यसरी त दर्शन गर्दै हिँड्दै गरेछौँ हामी चाहिँ यस्तै धार्मिक ठाउँहरूमा चाहिँ।
200मा बसेको
फर्स्ट टाइम आएको बागलुङ कालिकासँग चाहिँ आएको थियौँ, तर बागलुङ कालिकादेखि चाहिँ यो यस्तो अरू अरू ठाउँहरूमा चाहिँ म घुमेको थिएन, तर आज चाहिँ घुम्ने दिन जुरे रहेछ भनौँ।
बनाउ बनाउ यहाँबाट देखिँदो रहेछ नि तपाईँलाई हिमाल अलिअलि बस्ती यतातिर बनाउ भन्छ, थाहा छ तपाईँलाई?
होइन, गेम खेल्ने आउँछ कि बनाउ बनाउ
अनि घुम्दै आइयो
बनाउ हो, बनाउ त्यही बनाउभन्दा माथि
अहिले।
पञ्चकोट।
भएको कि अलि अलि
पञ्चकोट भन्ने मैले सुनेको थिएँ, टिभीहरूमा हेरेको थिएँ, तर अहिले चाहिँ आफै आउन पाइयो, धेरै खुसी लाग्यो।
यो कि सुन्नुभयो होइन पञ्चकोट?
यसको यो ठाउँमा आउनलाई चाहिँ उहाँ हरिभाइले चाहिँ हामीलाई यहाँ घुमाउँदै हुनुहुन्छ।
सुनेको छु भाइ, सुनेको छु, तर मैले चाहिँ आउनु त आउँदैन, सुनेको खुब सुनेको त यहाँ
हरिभाइ र हरिभाइको मिसेसले हामीलाई यहाँ घुमाइदिँदै हुनुहुन्छ। ल आइयो पञ्चकोट पनि यो होइन
पञ्चकोट तल्लो आधा भाग हेरियो।
पञ्चकोट मन्दिर
ए बस बस
आधा भाग हेरियो। अहिले चाहिँ यहाँ आयो गरेर यहाँ हामीलाई स्वागत गर्नुभएको छ बाघहरूले चाहिँ। त्यसको साथसाथै फेरि अर्को बाघ पनि थपिनु भएको छ। हामी चाहिँ पञ्चकोट मन्दिरमा प्रस्थान गरेको छौँ। यो चाहिँ सबै यहाँको एरिया सब पञ्चकोट एरिया आइपुग्यो। पञ्चकोट पञ्चनारायण शालग्राम मन्दिर आइपुग्यो फाइनल्ली। अनि यो सबै पञ्चकोट सङ्ग्रहालय सबै यस्तो छ भ्यू।
यहाँबाट हेरेर मन्दिर छ, मन्दिर
पञ्चकोट आएर रमाइलो लिँदैछौँ हामी चाहिँ। यस्तो मजाको शीतलाको हावा सरर हावा चल्यो, यस्तो मजाको हावा चल्यो कि
तलतिर हुन्छ।
यस्तो राम्रो ठाउँ।
झर्नुहोस् तल,
थोरै तलतिर हो, धेरै होइन, 5 मिनट हो।
थोरै
पञ्चकोटको घोडा सवार पनि रहेछ यहाँ।
तल झर्नु आउनु।
जय हनुमानजी की, बजरंगबली की जय हो।
राम्रो छ, जानु जानु त। यहाँ त केही छैन मन्दिर तल हो।
आहा कस्तो मजाको हावा चलेको, मलाई आनन्द भयो। यस्तो शीतल हावा चलेको कि हावा चलेको कि हावा सरर कस्तो मजा। यत्रो ठुलो हनुमानको मूर्ति रहेछ यहाँ। त्यहाँ चाहिँ यत्रो ठुलो घन्टी घन्टी यहाँ पिङ पनि रहेछ।
दुईजनाको तेरो रहेको
यहाँ यस्तो राम्रो बगैँचा छ, यस्तो छ, अझै बन्दै रहेछ, त्यतातिर अझै बन्दैछ, यस्तो छ। यहाँ यो ठाउँ सबै उता सबै राम्रो भ्यू देखिन्छ। यो पिङ खेल्नको लागि यहाँ यस्तो छ रहेछ, कस्तो राम्रो रहेछ। यहाँदेखि पुरै तलको भ्यूहरू देखिन्छ, यस्तो सबै भ्यू देखिन्छ। पञ्चकोटको मन्दिर यत्रो ठुलो मन्दिर छ यहाँ, यस्तो गरेर यहाँ बनेर रहेछ पञ्चकोट मन्दिर। खै कस्तो हावा नै। 1 2 3 4 5, 1 2 3 4 5, 5 तले मन्दिर पञ्चकोट मन्दिरको पनि दर्शन गरियो। यहाँ घोडा रहेछ चढ्नको लागि, यत्रो ठुलो घन्टी छ यहाँ मन्दिर। पञ्चकोट पनि आइयो, पञ्चकोट पनि आएर रमाइलो भयो। जस आजको दिन चाहिँ धेरै घुमघाम गर्न जुरो रहेछ। ल अब चाहिँ हामी सबै यो पञ्चकोटको हेरेर अनि पञ्चकोट घुमेर फर्किँदै हो। अब चाहिँ हामी फर्क्यौँ। आज फेरि हामी फर्केर पोखरा पुग्नुपर्छ।
ल अब हामी
टाइम धेरै छैन, अब 4 बज्न लागिसक्यो।
फर्केर हिँड्दैछौँ। हामी
अब हामी फर्किन लाग्यो, हामी फर्किँदै हो। सबै यस्तरी यहाँको भ्यूहरू कस्तो राम्रो। पञ्चकोट दर्शन पनि गर्न पाइयो। अब हामी फर्किँदै हो। अझ त धेरै घुमियो, घाम पनि चर्को लाग्यो, फेरि हावा नि एकदम शीतल हावा, सरसर सरसर हावा पनि चल्ने रहेछ। ल पञ्चकोट शालिग्राम मन्दिर पनि दर्शन गरियो। ल हामी चाहिँ फर्क्यौँ, अब
जङ्गल पनि यता साइड चाहिँ रातो रातो रह्यो नि एउटा, त्यो चाहिँ गेट हो।
फर्क्यौँ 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 फर्क्यौँ।
त्यहाँबाट जाने भनेको टुप्पा भयो तलसम्म,
ल आऊ त नि, फर्क्यौँ हामी,
धेरै छ नि जङ्गल।
यहाँबाट यहाँ आइयो है।
फर्क्यौँ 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 फर्क्यौँ।
अब हामी त्यही पुलमा गइन्छ दाइ। अब हाम्रो डेस्टिनेसन घर गइन्छ, घर गएर त्यो पुलमा गइन्छ है।
ल
पुलमा गएपछि अनि अब कसो बन्जी जम्पतिर जाने मन छ भने जाउँ।
त्यसपछि भ्याउँदैन होला आज त है, अलि टाइम ढिलो हुन्छ कि भ्याउँदैन होला जस्तो लाग्यो,
जाऊँ पहिला। भाइ पुल पारी चढेर गएछ नि होइन?
गएको छु दाइ म एकचोटि।
भ्याउँदैन कि जस्तो लाग्यो।
बन्जी जम्पमा भ्याउनुहुन्छ र अब त्यस्तो तपाईँलाई रहर छ भने लहर जानु
म त त्यहाँ त दुईचोटि गएको छु के अरे, राम चाहिँ जानु भएन।
म गएको छैन नि त। टाइम मिल्यो अरे पहिला हेरौँ कता छ समय हेरौँ,
अब अहिले यसो तल बजार पुगेपछि
भ्याउन त एक घन्टा समय हेरेर जो गरेर भ्याइन्छ यार।
समय हेरौँ।
यसो समय हेरौँ, टाइम मिल्यो भने जाम्ला, नत्र भने
कता कुरी खाने जाने
ल
कुनै दिन आम्ला नि।
कता
अब चाहिँ सरर फर्किनुपर्छ, टाइम थोरै छ, फेरि पोखरा पुग्नु पर्यो, फर्किनु पर्यो।
तल झरेर कि
अब चाहिँ बिस्तारै फर्किँदैछौँ हामी चाहिँ। एकदमै पुरानो पुरानो बस्ती रहेछ यतातिर चाहिँ। बागलुङ बजार पनि छिरियो, कता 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 भित्र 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 हुँदै सानो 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 गल्ली हुँदै हुँदै कहाँ कहाँ आइयो। सेम मलाई चाहिँ के अरे काठमाडौँको जस्तो भाइब आयो क्या। काठमाडौँको गल्लीहरू नि यस्तै हुन्छ नि है, काठमाडौँको गल्ली जस्तो लागेको थियो, सानो सानो भित्रभित्र गल्ली।
सेम काठमाडौँको जस्तै अनि पुरानो संरचना।
अलि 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 उता हामीले छोडेर आयौँ, त्यता चाहिँ अलि बजार थियो, यहाँभित्र चाहिँ अलि सानो सानो पुरानो बस्तीको रहेछ, पुरानो बस्तीको गल्ली रहेछ यता चाहिँ। अघि हामीले चाहिँ बजार चाहिँ छोडेर आयौँ, भित्रभित्र काठमाडौँको गल्ली जस्तो रहेछ बागलुङ बजार हिँड्दैछौँ हामी चाहिँ। यहाँ चाहिँ यति धेरै झन्डै झन्डा भएको ठाउँ रहेछ, झन्डै झन्डा छ। बागलुङ बजार कतातिर आइयो के भन्छ अब यो ठाउँलाई, तर हेर्दै हिँड्दैछौँ। फर्स्ट टाइम बागलुङ बजार घुम्दैछौँ। अघि कता हो चोकमा बाघ देखेको थियो, त्योभन्दा अर्कै चोकतिर आइयो कि कता आइयो अब। बागलुङ बजार पनि घुमियो फेरि फर्स्ट टाइम। यता उता मेन हाइवेबाट सट्टै बेनी जाने सट्टै आउने भएर यसरी टेम्पो चल्छ बागलुङमा, टेम्पो पनि यसरी चल्ने रहेछ है। टेम्पो पनि चल्ने रहेछ। कता हो कता हो घुमियो बागलुङ बजार त बजारभित्र जताततै घुम्न त घुमियो, तर फेरि आयो भने अलि बिर्सिन्छु होला जस्तो लाग्यो मलाई।
तल
यत्रो ठुलो बजार बागलुङ बजार, बजारै बजार, बागलुङ बजार पनि घुमियो पहिलोचोटि आएर। काठमाडौँको भाइब पाएँ क्या मलाई चाहिँ यहाँ बागलुङ बजारमा चाहिँ भित्रभित्र सानो सानो गल्लीहरू रहेछ।
यहाँ पेट्रोल पम्प यहाँ रहेछ तपाईँको।
पेट्रोल पम्प कहाँ छ?
यहाँ रहेछ त पेट्रोल पम्प
बल्ल हाइवेमा निस्क्यौँ है। यो बाटो चाहिँ सट्टै जाने सट्टै आउने गरेको भएर उता बजारभित्र छिरेको छैन गरे। आज चाहिँ फर्स्ट टाइम बागलुङ बजार पनि छिरियो। अब पेट्रोल हाल्नुपर्छ। अहिले चाहिँ हामी नेपालको सबैभन्दा लामो पनि अग्लो पनि पुल हेर्न आएको। अब यो पनि हेरेर जान्छौँ। ल अब चाहिँ हामी पुलतिर लागियो। के आइ पुल भनेको त कहाँ यता पार्क छ, पुल त त्यहाँ पो त।
देखाउन गएन जाली
यहाँ म यसरी र यहाँ पनि यस्तो राम्रो पार्क रहेछ, गार्डन। आहा कति राम्रो फुल फुलेको रहेछ, यस्तो राम्रो फुल फुलेको यस्तो छ। यहाँ चाहिँ वीर शहीदहरूको उस बना धर्मभक्त मठेवा
अब राजतन्त्र फाल्न र उनीहरू यिनीहरूलाई
हामीले पढेको त अनि ब्रिटिससँग लडेर
हो गङ्गालाल श्रेष्ठ।
ध्रुव मल्ल, अनि
जनाएको।
पानी चाहिँ सफा रहेछ यहाँको, अब पिउन नपिउन पाए हुन्थ्यो, राम्रो संरक्षण गरेर राखेको रहेछ पानी।
त्यसपछि उताको गङ्गालाल श्रेष्ठ, यताको चाहिँ दशरथ चन्द्र ठाकुर, नेपालको वीर शहीदहरू अरे यहाँ यसरी राखेको रहेछ। यहाँ यस्तो पार्क रहेछ, नेपालको झन्डा फहराएछ। अब चाहिँ हामी गण्डकी स्वर्गीय झोलुङ्गे पुल जाने हो, हेर्दैछौँ। अब यो पुल हेरेर सट्ट हेरेर त्यसपछि फर्किन्छौँ। रात पर्न लाग्यो, फेरि पोखरा पुग्नुपर्छ हामी फेरि।
यता चाहिँ हाइवे हो यहाँनिर। कस्तो मजाको सल्लाहको रुख देखेको। नेपालको सबैभन्दा लामो अग्लो पुल बागलुङको गण्डकी स्वर्णिम झुलुङ्गे पुल
600 रहेछ होइन,
जान लाग्यौँ हामी। लम्बाइ 567 मिटर
567 मिटर भनेको आधा किलोमिटर हिँड्नुपर्छ भाइ। त्यो ट्रायल त्यसलाई बाङ्गे चौर भन्छ त है, त्यसलाई पनि यो ट्रायल त्यस्तै
लामो रहेछ। यस्तो लामो पुलमा अब हामी जाँदैछौँ। अब पुलमा हिँडियो। ल फर्स्ट टाइम बागलुङको झोलुङ्गे पुलमा पनि हिँडियो है, हिँड्दैछु म चाहिँ। अब यो पुल हेरेर त्यसपछि फर्किनुपर्छ। अघि चाहिँ हामी यतातिरबाट आएको, पोखरादेखि दर्शन गर्न, त्यहाँ कालिकाको दर्शन गर्न आएको। त्यसपछि आज त दिनभरि कता कता घुमियो घुमियो, घुम्दा घुम्दा अब यो पुलमा घुमिन्छ। त्यसपछि यो रोड हुँदै घरतिर लाग्ने हो। कति शीतल हावा आयो, शीतल। यत्रो लामो छ, हिँड्दा हिँड्दा ठक्कै लाग्ने लामो पुल छ।
पहिलाको पुलमा एउटा मात्रै हात एउटा माथि एउटा हात दुईटा।
हिँडेको हिँडै हिँडेको हिँडै यति लामो पुल छ। उहाँदेखि आएको हामी पोखराबाट आएको, यो बाटो हुँदै आएको, यो बाटो हुँदै आएर अनि त्यसपछि त्यहाँ बागलुङ कालिका मन्दिर छ, त्यहाँ दर्शन गऱ्यौँ। दिनभरि बागलुङको घुम्न लायक ठाउँहरूमा घुमियो। त्यसपछि हामी चाहिँ अहिले बागलुङको एकदमै लामो अग्लो पुलमा जाँदैछौँ। यहाँ तल पनि रहेछ त अर्को रोड, यहाँ एउटा छ, यहाँ तल फेरि अर्को रोड पनि रहेछ, यो अर्को रोड रहेछ। तल त कति हो कति हो अग्लो, हाइट पनि डेन्जर हाइट छ होला। बन्जी जम्प गर्ने भन्दा कतिको हाइट छ यो चाहिँ। यहाँ त यस्तो मजाको रहेछ नि अर्को पनि रोड। शीतल भएछ यो पुलमा हिँड्दैछौँ हामी। यति शीतल भएछ कि, यति शीतल भएछ कि आनन्द आयो यो पुलमा हिँड्दा हिँड्दा। सरर हावा, दिनभरि घाममा डुलियो घुमियो, अहिले बेलुकामा फेरि यस्तो शीतल भए, हावा सरर चल्यो। पुलमा हिँड्दैछौँ क्या हामी। यो पुलमा जसरी भए नि यो पुल काटेर अनि त्यसपछि फर्किने भनेर हामी चाहिँ पुलमा हिँड्दैछौँ। यो पुलको पारी पुगिसकेर अनि फेरि फर्केर आउँछौँ, अनि त्यसपछि फर्किने हो घर। बेलुका हामीलाई पोखरा पुग्न चाहिँ रात पर्ने भयो, रात पर्छ, तर पनि केही छैन, जसरी नै आफ्नै घर पुग्ने हो बेलुका, ठिकै छ। अब फर्स्ट टाइम आएको यो पुलमा, के आड्डासँग आएर फर्किने भनेर सबै पुल पारी जाने, त्यसपछि पुल तरेर अनि त्यसपछि फर्किने भनेर हामी चाहिँ पुलतिर हिँड्दैछौँ। अब चाहिँ पुल काटिसक्न लागिसक्यो, अब आउन लागिसक्यो। पुल पारी गएर त्यसपछि फर्किने हो। दिनभरि घाममा डुल्दा डुल्दा सबै डढेछ घामले। मेरो त यो छातीहरू पनि रातो भइसक्यो धेरै घामले पोलेर। फाइनल्ली यो पुल तरियो, उहाँ वारीबाट पारी आइसक्यौँ। यो पुल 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 भनेछु, पुल तरियो, पुल पनि आइयो। कहिले नआएको यो ठाउँमा चाहिँ आइयो। अब यो पुल तरियो, अब फेरि पारी जान्छौँ, ए वारी जान्छौँ, त्यसपछि फर्किने हो। यो लामो पुल तर्दैछ फर्स्ट टाइम आएर।
धारापानीको होइन?
यो पुल किन बिचमा छोड्ने भनेर सबै पुल तर्यौँ। अब चाहिँ यति लामो पुल तरियो, अब एउटा न एउटा मनको इच्छा पुरा पो हुन्छ कि के थाहा नि है। त्यही भएर अनि तरियो कि आधाबाट के फर्क्यौँ भनेर अनि सबै
500 मिटर सानो हुँदै
567 मिटरको पुल तरियो।
15 मिनट लाग्यो। 500 मिटर हिँड्न 15 मिनट लाग्यो दाइ यार।
अब चाहिँ फर्किने फेरि 15 मिनट लाग्यो हामी यहाँ तर्दा तरेको
हो के हो लाग्यो क्या सानो छ त अनि 500 मिटर भनेको त आधा किलोमिटर हो नि त अनि।
तरियो। अब चाहिँ हामी फर्केको, रात पर्छ फेरि। अहिले त 5 बजिसक्यो होला, 5-6 बज्न लागिसक्यो होला। अब हामी फर्क्यौँ।
वारीबाट पारी पुगेर त्यसपछि अहिले चाहिँ फर्किँदै हो। अब चाहिँ सरासर फर्किनुपर्छ हामी चाहिँ, रात पर्छ। अब चाहिँ हामी फर्केको। त्यत्रो लामो छ यो पुल, हिँड्दा हिँड्दा यहीँ थकाइ लागिसक्यो। दिउँसो पनि कता कता डुलियो, धेरै हिँडियो घुमियो।
भएन भाउ
यस्तो छ,
टाइम ढिलो भयो।
यस्तो छ
दाइलाई पठाएर अनि दाइले खालि खाना भनेर हो कि।
यो पुल, यस्तो छ।
6 बज्यो
अब दाइ तपाईँहरू अब हिँड्नुभयो भने
यहाँ त यत्रो हाइट छ।
बिस्तारै हामी त भएन पुगिन्छ हामी त।
नआत्ती जानु होला होइन, बाटो एकदम फ्रिली छ। तपाईँ आउनुभयो 8 बजीसम्म 9:30 9 बजे पुग्यो भने के बिग्रिन्छ र?
ल रमाइलो पनि भयो, यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो।
ल आज चाहिँ
आजको दिन चाहिँ विशेष गरेर एकदम रमाइलो भएको चाहिँ हरि भाइले गर्दाखेरि है।
बिना प्लानिङ,
हरि भाइले यति राम्रो ठाउँहरूमा घुमाइदिनु भयो हामीलाई, एकदमै खुसी पनि लाग्यो, धेरै रमाइलो गरियो।
तपाईँहरूले नै गर्दा हो, थोरै मेरो योगदान रह्यो।
अझ यस्तै यस्तै दिन फेरि फेरि आउला, फेरि फेरि रमाइलो गरौँला नि, अझै नि छ नि।
फेरि फेरि पनि आउनु होला, अरू हेर्ने साथीहरू पनि आउनु। बागलुङमा एकदमै रमाइलो छ, पुलहरूदेखि लिएर कालिका मन्दिर, पञ्चकोट, शालिग्राम सङ्ग्रहालय जस्ता अरू पनि छन्। आज हाम्रो समय कम भएको हुनाले धेरै अवलोकन गर्न पाइएन है।
तर घुमियो धेरै, हाम्रो लागि त धेरै हो क्या आज त,
तपाईँहरू आउनु होला, एकदम राम्रो छ है बागलुङ।
तर हामीले नसोच थाहा नभएको छ नि, शालिग्राम जोगी चाहिँ माथिको त्यो भयो, माथिको त्यो भित्रको गुफा भयो, अनि तिनीहरू चाहिँ थाहा नभएको कुरोहरू पनि देख्न पाइयो कि आज पुरा रमाइलो
हाम्रो लागि त नसोचेको ठाउँहरूमा घुमियो नि। कति धेरै घुमियो, त्यही भएर रमाइलो भयो, एकदमै रमाइलो गरियो।
अब
ल अब चाहिँ छिटो छिटो ढिलो नगरिकन हिँड्नु पर्यो, रात पर्छ फेरि। अब चाहिँ म राख्छु अहिले पछि अब बाटोतिर कतिको के कसो हुन्छ, भ्यायो भने म भ्लग बनाउँदै जान्छु, नत्र भने म डाइरेक्ट घर पुगेपछि बनाउँछु।
टाइम वालचाल भयो भने वालचाल भएन।
त नि भाइहरू राम्रोसँग बस्नु, हामी गयौँ।
ल हस् ल, बाई बाई।
ल
फेरि पनि आउँदै गर्नु
फेरि
फेरि फेरि ल फेरि
होला, welcome.
पोखरा आउँदाखेरि भेट्नुपर्छ, पोखरा आएको बेलामा चाहिँ मलाई सम्झिनुपर्छ यहाँ।
ल दाजु शुभयात्रा, राम्रोसँग
ल हस् हस्
ल ल ओके,
पुग्नु, पुगेपछि फोन गर्नु है, पुगेपछि फोन गर्नु है।
पुगेपछि म फोन गरिदिन्छु।
ल ल ओके,
नआत्तिकन बिस्तारै सोलो, केही हुँदैन, बाटो राम्रो हो, आनन्दले है।
ल हुन्छ ल
हस्, ल ल,
ल
ल हस् है भाइ।
bye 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 bye, ल ल बाई बाई।
bye bye दाजु, केही पऱ्यो भने फोन गर्नु है दाजु।
ल हामी चाहिँ पोखरातिर लागियो लागियो, चिसो चिसो फेन्टा खाएर। अब हामी फर्क्यौँ, अब बिस्तारै घर फर्किनुपर्छ जसो तसो। अब बेलुका त आफ्नै घर पुग्ने, यहाँ पो राखेको रहेछु म त टोपी कहाँ गयो भनेर। अब बेलुका जसो तसो घर पुगिन्छ। ल फर्क्यौँ। आज चाहिँ एकदमै सोच्दै नसोचेको ठाउँहरूमा घुमियो के, रमाइलो भयो। हामी चाहिँ यहाँ बागलुङ कालिका दर्शनको लागि आएको, खास गरेर हामी चाहिँ बागलुङ कालिका दर्शन गर्न आएको, तर अन्त अन्त पनि घुमियो कि एकदमै राम्रो ठाउँहरूमा घुमाइदिनु भयो, धेरै खुसी लाग्यो। अब बागलुङ कालिका, ल बागलुङ कालिका देवीले रक्षा गराइदिनु, भगवती बागलुङ कालिका माताले रक्षा गराइदिनु।
ल अब कालिका देवी सबैलाई सम्झियो, अब हाम्रो यात्राबाट हिँड्यो, फर्कियो।
अब चाहिँ हामी घरतिर लाग्यो लाग्यो घरतिर, शीतलो भएछ। अब बिस्तारै घरतिर लाग्यो। ल अब चाहिँ हामी बिस्तारै घरतिर लाग्यो। अब रात पर्दै पनि जान्छ, मेरो भ्लग पनि अब बाटोमा चाहिँ त्यति बनाउँदैन होला। यो गाडीले केही पनि बोलेको नि सुन्दैन होला, हावा चलेछ त्यही माथि, हावा चलेर खै आवाज पनि आएको छ कि आएन। अब चाहिँ हामी भ्लग पनि अब त्यति उस हुन्छ, रात पर्दै जान्छ, अब ढिलो हुन्छ, त्यही भएर अब सरासर घर फर्किन्छौँ। अरू चाहिँ म एकैचोटि घर गएर एन्ड गर्छु है। अब यति नै गरौँ है बाटोको भ्लग त। बाटोमा अघि पनि अलिअलि थोरै थोरै देखाएको थिएँ के अरे, अब चाहिँ घर गएर एन्ड गर्छु, अहिले चाहिँ यति नै गर्छु।
Hello everyone, good morning. हामी चाहिँ हिजो आएको, हिजो मैले भ्लग एन्ड गर्न पाइनँ, धेरै थकाइ लागेको थियो, एकदम लङ टुर भयो कि, अनि धेरै दिनभरि डुलियो घुमियो, अनि बेलुका पनि रात परिसकेको थियो बाटोमा, पानी पर्यो, अनि डाइरेक्ट आइयो के नरोकिकन, त्यो रात परिसकेको, पानी परेको थियो। अब सरासर घर आइपुग्यो, अनि बेलुकामा नि बेसरी थकाइ लाग्यो, अनि भ्लग इन्ड गर्नु पाएन। अनि त्यही भएर अहिले चाहिँ बिहान भएर नि भर्खरै नुहाइधुवाइ गरेर आएको छु म। अनि अहिले चाहिँ भ्लग एन्ड गर्न लागेको। कस्तो लाग्छ हेरेर प्रतिक्रियाहरू दिनुहोला। अनि कोही नयाँ साथी हुनुहुन्छ भने पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला भन्दै मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। Bye bye, have a good day.